लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
हत्या हिंसा बढ्दै गयो, देशमा शान्ति रहेन। कञ्चनपुरको घटनाबारे सुन्नुस् बहिन। कञ्चनपुरको 13 वर्षे निर्मला पन्त रोशनीकै घरमा मारे हैन काहीँ अन्त। साथी घर पढ्न गएकी निर्मला हराई, बेलुका आमा खोज्दै हिँडिन् रोई कराई। आउन त आथी तिम्री छोरी दिउँसै फर्केकी, हामीलाई के थाहा भन्दै बबिता झर्केकी। रिपोर्ट लेख्न थाना पुग्दा रिपोर्ट पनि लेखेन, हाम्रो देशको चोर पुलिसले आँखा देखेन। के दोष थियो निर्मलालाई मारी फाल्यौ घारीमा, भोलिपल्ट भेटियो लास उखुबारीमा। ऐया ऐया भन्दै कति रोई होलिन् बिचरी, कल्पना गर्दा नि मन रोछ धरधरी। हाम्रो देशमा दिउँसै हिँड्न पनि डर लागेको छ, पुलिस प्रशासन नै बलात्कारी भएको छ। रोशनी बम र बबिता दिदी बहिनी रहेका, यो हत्यामा यी दुवै सामेल भएका। बमको छोरी पुलिस मिली निर्मलालाई मारेका, आधा रातमा निर्मलाको लास फालेका। पढ्दै थिइन् निर्मला, कोमल थिइन् सानो, निर्मलाको लास भिज्दा नि कापी ओबानो। बलात्कार पछि घाँटी अठ्याइ निचोरेर मारेका, बमको दिदी बहिनीले गुन्डा पालेका। मानवको नाममा दानवहरू बलात्कारी भइदिए, सबुत मेट्न निर्मलाको गुप्ताङ्ग धोइदिए। छिटै सबुत पाउने डरले सबुत पनि मेटियो, कोठामा रङ लगाउने कारण के थियो? कति दिन बाँच्लास् र ओइ पापी तन लुक, किन काटे पत्ता लगाउ बेलौतीको रुख। खाने खेल्ने उमेरमा छोरीको ज्यान लिएको, लास बुझ भन्दै पुलिसले धम्की दिएको। लास जल्यो पापीहरू खुल्ला घुमिरहेको छन्, सबै सबुत मेट्यौँ भनी खुसी भएको छन्। धेरै दिन धेरै छैन हत्यारा हो अब खुसी हुने दिन, जेलमा बसी मृत्युको दिन सम्झिरुने दिन। निर्मलाको सुरबल फुकाई पानीमा धुनेलाई कारबाही हुनुपर्छ सबै सामेल हुनेलाई। सोझा कुरा जनतासँग रवि लामिछाने दाई, सरकारको भन्दा हजुरको भर लाग्छ हामीलाई। लास खरानी भइसक्यो, डिएनए टेस्ट गर्दैछन्, दोषीहरू खुल्ला घुम्छन्, निर्दोषी मर्दैछन्। निचोरी चुसी मारिकन लास हिलोमा फाल्दिए, साइकलको ह्यान्डलमा चप्पल हाल्दिए। सबै कुरा नियालेर कारबाही अघि बढाउनुस्, हे रवि दाई हत्यारालाई सुली चढाउनुस्, हे रवि दाई हत्यारालाई सुली चढाउनुस्। जबसम्म हत्याराले फाँसी सजाय पाउँदैन, हाम्रो देश नेपालमा शान्ति छाउँदैन।
कानुन कमजोर हुँदै गयो, बलात्कारी बढ्ने भो, बाउले पनि लुछ्यो शरीर आफ्नै छोरीको, बाउले पनि लुछ्यो शरीर आफ्नै छोरीको। छोडेनन् 6 वर्षे 8 महिने छोरीलाई, छोडेनन् 6 वर्षे 8 महिने छोरीलाई, फाँसी हुनै पर्छ अब बलात्कारीलाई, फाँसी हुनै पर्छ अब बलात्कारीलाई, फाँसी हुनै पर्छ अब बलात्कारीलाई, फाँसी हुनै पर्छ अब बलात्कारीलाई।